हेलो नमस्कार सेवारो, welcome my Stella YouTube channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। हाई गरिदियो छोरी।
Hi mommy.
अनि आज चाहिँ हामी कहाँ गएको भनिदेऊ? आज कसको बर्थडे? कसको बर्थडे?
अनि मेरो छोरी चाहिँ दिदीको बर्थडेमा जाँदा चाहिँ ऊ एकदमै खुसी भएर नाचिरहेको थियो।
धुवाँ पनि जान लाग्यो।
अनि सानो उसको बहिनी खामसाना पनि साइडबाट आउन खोजिरहेको थियो।
यता हेरेर हौ। सानो मान्छे आऊ त तिमी पनि। कसको बेल्ट हौ?
अब चाहिँ हामी घरबाट सबै मूल घरतिर लाग्यौँ छोरीको बर्थडे मनाउनको लागि।
हेलो,
दुईजना चाहिँ कति खुसी हुँदै थियो भने यो सानो दुईजना मान्छे चाहिँ हेर अझै ऊ खुसी भएर खामसाना।
स्टेला। हामी चाहिँ बर्थडे घरतिर जाँदैछौँ होइन। छोरी हाई गरिदेऊ, दिदीलाई एकचोटि ह्याप्पी बर्थडे भनिदेऊ। लु जाउँ ल।
हामी चाहिँ ठ्याक्कै अनि बर्थडे घर पुग्यौँ, मूल घर होइन, साइला काकाकोमा। यहाँ चाहिँ त प्याज टमाटर मुला एकदम काटकुट गरिरहेको अवस्थामा हुनुहुन्थ्यो सबैजना। अनि यता चाहिँ बर्थडे गर्लको बोजू साइली फुपू हुनुहुन्छ उहाँ चाहिँ।
बर्थडे
अनि यता चाहिँ वर्षा मुला र गाजर धोइरहेको छ। यता विमला दिदी। यतातिर चाहिँ भाइहरूले तरकारी पकाइराख्नु भएको थियो। भोपाल भती चाहिँ फोनमा एकदम बिजी हुनुहुन्थ्यो।
आलु धोएको भात।
मासु पाक्दैछ यहाँ।
के हेर्दै बिजी हुनु?
यहाँ चाहिँ साइला काकाले धुवा उडाइराख्नु भएको छ। अनि मेरो काम चाहिँ मैले चाहिँ कुखुराको तरकारी पकाएँ, मासु पकाएँ भनौँ न, तरकारी मेरो भागको काम हो यो। यहाँ चाहिँ कालु भाइले डेकोरेसनको लागि बेलुनहरू तयार गरिराख्नु भएको छ। साथमा चाहिँ बर्थडे गर्ल, बर्थडे गर्लको साथी अनि स्टेला चाहिँ एकदमै खामसाना अनि उता पुचुनालाई चाहिँ एकदमै रमाइलो भइरहेको छ, विशेष गरी बर्थडे गर्ल। अनि यता हाम्रो अयुब छोरा, सानो अयुब।
माथि गयो।
यता चाहिँ हाम्रो कान्छी फुपू भर्खर आएर चिया खाइरहनु भएछ। अनि बिन्दा दिदी चाहिँ चिया दिएर आइराख्नु भएको थियो। अनि बाहिर चाहिँ फुपाजु, कान्छा फुपाजु अनि एकदमै सबै आफ्नो आफ्नो धुनमा हुनुहुन्थ्यो, क्रियानाको साथीहरू अनि सबै आफ्नो आफ्नो काममा चाहिँ डेकोरेसन चाहिँ कालु भाइले रेडी गरिसक्नु भएको छ। तर ह्याप्पी बर्थडेमा डे चाहिँ हेरिदिनु न कस्तो उल्टो राखिदिनु भएछ क्या, त्यही पनि केही छैन। यहाँ चाहिँ नानीहरू कतिखेर केक काट्ने भनेर उनीहरू चाहिँ एकदम प्रतीक्षामा बसिरहेका छन् नानीहरू, बर्थडे गर्ल होइन। अब चाहिँ केक काट्न सुरु।
हामी चाहिँ अब आजको अन्तिमचोटि गफ गऱ्यौँ होइन। रातको 8 पनि बजिसकेको थियो अनि नानीहरूसँग एकछिन रमाइलो गफ गरेर हामी चाहिँ छुट्यौँ। अनि छोरीले चाहिँ होइन उसको दिदीको बर्थडे गर्ल दिदीको चाहिँ साथी बसेर उसले चाहिँ पैसा यति धेरै जम्मा गरेछ कि 1700 जम्मा गरेछ। अनि यो पैसा उसले के गर्छ भन्दा त उसले त सुज किन्छु भन्छ हौ बा। आजभोलिको नानीहरू के भएको हौ, म त छक्क पर्छु भने।
देखाएर भिडियो बनाउनु पर्छ नि। अब दिदी टर्चमा बाद लाइट लायो। हामी चाहिँ बर्थडेबाट पनि आइसक्यौँ। अनि आज चाहिँ बर्थडेमा चाहिँ ऊ बर्थडे दिदीको साथी ऊ चाहिँ बसेर उसले चाहिँ पैसा यति धेरै कमाएको छ होइन। लु भन कि उसले चाहिँ 1700 कमाएको रहेछ। लु भन के गर्छौ त्यो पैसा, लु भन।
मम्मी, मम्मी, म गन्छु, म गन्छु।
गन्छु होइन, के किन्ने यो पैसाले भन पहिला, के किन्ने?
Having shoes,
अनि क्यामेरामा हेरेर भन के के किन्छौ अरे?
having shoes,
अनि के के?
गाडी।
वाउ अनि यो 1700ले त्यत्रो पैसा त्यत्रो चिज आउँदैन नि त। यसले चाहिँ तिम्रो दामी खालको यसो सुज चाहिँ यसो लाएर हिँड्नेसम्मको सुज आउँछ।
न मेरो पैसा दिनु।
माया गर,
मम्मी, म दिन्छु।
चिन्छु। फाइनली आज चाहिँ हाम्रो चाहिँ मैले चाहिँ छोरीको क्रियाना छोरीको बर्थडेको चाहिँ मैले आज भिडियो भ्लग बनाएँ होइन। के कस्तो के कति भयो, कति ठाउँ त मैले एकदम बिजी भएर भिडियो बनाउन पनि पाइनँ होइन। जतिसम्म भ्याएसम्म चाहिँ मैले भिडियो बनाएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आज चाहिँ सबै साथीहरूलाई गुड नाइट भन्दै बाई छोरी, बाई भन्दै good night, good night, good night,
Bye bye. Thank you for watching.
thanks for watching भन्दै।
Thank you for watching.
Okay, good night, bye bye.